अन्य राजनैतिक दलहरू पनि, अन्य सङ्घ संस्थाहरू, अन्य बुद्धिजीवीहरूलाई पनि एक ठाउँमा आउनको लागि, एउटै संयुक्त मोर्चामा आउनको लागि उहाँहरूले आह्वान र अपिल गर्ने कार्यक्रम आज रहेको छ। र यो कार्यक्रम, यो छोटो कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिन हुन म पहिचानवादी मोर्चाका संयोजक डाक्टर महेन्द्र लावतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
अब सम्पूर्ण उपस्थित महानुभावहरू सबै आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूले दुईटा शक्ति समूह ले चाहिँ तयार गर्नुभएको यो संयुक्त साझा अपिल जुन हो त्यसलाई वाचन गरिदिनको लागि म तेस्रो आन्दोलनको संयोजक पूर्व मन्त्री गोपाल किराँतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष तथा पहिचानवादी मोर्चाका आदरणीय संयोजक डाक्टर महेन्द्र लावती र हामी दुवै समूहका र स्वतन्त्र उपस्थित सबै साथीहरू, यो न्याय र मुक्तिको खोजीको क्रम लामो समयदेखि चल्दैछ, हामी त्यसमा सहभागी छौँ र यो यात्रा जारी छ। त्यस क्रममा हामीले यो तेस्रो जनआन्दोलन तयारी समिति पुस माघ चैत हुँदै पहल गर्दै ल्याइएको छ। यसमा दल त्याग गर्नु नपर्ने विधि अख्तियार गरिएको छ। भर्खरै पहिचानवादी मोर्चा एउटा घटनाको परिस्थिति स्वरूप निर्माण भयो र हाम्रो बिचमा यो 4 दिन अघि 18 गते लामो छलफल गऱ्यौँ र छलफल गरिसकेपछि यो सहकार्य प्रारम्भ गर्दै यो न्याय र मुक्तिको लागि राजनीतिक शक्ति निर्माणको पहल गरौँ भन्ने सहमतिमा हामी पुग्यौँ र त्यसअनुसार यो प्रारम्भिक तहको प्रेस विज्ञप्ति जसलाई संयुक्त अपिल नाम दिइएको छ, म वाचन गरेर प्रस्तुत गर्न चाहन्छु। त्यसपछि हामी प्रश्नहरू गर्न सक्नेछौँ। हाम्रो यो कार्यक्रमको अध्यक्षता गर्नुहुने डाक्टर लावती र हामी सम्बद्धहरूले आवश्यक जवाफ दिन सक्नेछौँ। जनसमुदायमाझ संयुक्त अपिल। पूर्वमा प्रदेश नाम कोशी खारेज आन्दोलन जारी छ। इलाम 2 उपनिर्वाचनमा प्रदेश 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिको साझा उम्मेद्वार श्री डकेन्द्र सिंह थेगिम विरुद्ध शासक दलहरूको खुलेआम गठजोडले स्थितिलाई गम्भीर तुल्याएको छ। प्रहरी प्रशासनको चरम दुरुपयोग। अलिकति भनिहालौँ, जसले भोट खरिद बिक्रीको निम्ति पैसा बाँडे, प्रहरीले सुरक्षा दिएर पैसा बाँडे। मत खरिद बिक्रीमा करोडौँ भ्रष्टाचारमाथि प्रचण्ड माओवादी केन्द्र र विप्लव नेकपा, अन्तत काङ्ग्रेस, रासोपा, राप्रपाले आफ्नो अस्तित्व नामेट पार्दै नम्बर 1 पहिचान विरोधी एमाले सामु निर्लज्ज आत्मसमर्पण गरेर हाम्रो उम्मेद्वार विरुद्ध जसरी भद्दा प्रहार गरे, पहिचान र अधिकारको आन्दोलन अझ कठोर बनेको प्रश्न छ। अत देशव्यापी मोर्चाबन्दी र सहकार्य बढाउँदै जनआन्दोलन मार्फत प्रगतिशील रूपान्तरणको सार्वभौम राजनीतिक शक्ति निर्माण आजको ठोस कार्यभार बन्न आएको छ। उपरोक्त वस्तुस्थितिमा हामी दुई सङ्गठनका प्रतिनिधिहरूको बैठक बसी लिइएका प्रारम्भिक निर्णयहरू निम्न अनुसार जनसमुदायमाझ अपिल गर्दछौँ। 1. हामीहरू नेपालको संविधान 2072लाई उपलब्धि र कमजोरी सहितको संविधान मान्दछौँ। तदनुसार गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, नामको सङ्घीयता, समानुपातिक समावेशीकरण, मौलिक हक, स्वतन्त्र परराष्ट्र नीति जस्ता उपलब्धिको रक्षामा दृढता प्रदर्शन गर्दै संविधानका एकल जातीय, दलाल पुँजीवादी, भ्रष्टाचारी, केन्द्रीकृत शासन संरचना जस्ता जघन्य कमजोरीको अन्त्य चाहन्छौँ। तदनुसार संविधानको प्रस्तावना र धारा 3 बमोजिम बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक नेपालको सामाजिक प्रकृति अनुरूप बहुराष्ट्रिय, बहुजातीय राज्य संरचना आधारित सशक्त 10+1 सङ्घीयता कार्यान्वयन गरियोस्। 2. संविधानको प्रस्तावना बमोजिम वर्गीय, जातीय, भाषिक, धार्मिक, सांस्कृतिक, लैङ्गिक विभेद अन्त्य गर्न र धारा 4 को समाजवाद उन्मुख राज्य हासिल गर्न विद्यमान दलाल पुँजीवादी, एकल जातीय, भ्रष्ट निर्वाचन प्रणाली खारेज गरी स्वस्थ प्रतिस्पर्धात्मक समाजवादका लागि समाजवादी लोकतान्त्रिक निर्वाचन प्रणाली स्थापनाको जोरदार माग गर्दछौँ। तदनुसार वर्गीय कोष्ठभित्र मजदुर, किसान, पुँजीपति, लैङ्गिक एवं जातजातीय जनसङ्ख्याको पूर्ण समानुपातमा प्रतिनिधि निर्वाचन सुनिश्चितता स्वत स्पष्ट छ। 3. 10+1 मा पुग्न अगाडि कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम जस्ता प्रदेश नाम खारेजद्वारा पहिचान जन्य पुनर्नामाङ्कन आन्दोलन सुदृढीकरणका बलमा समानान्तर सत्ता अभ्यास गर्दै वास्तविक सङ्घीय गणतन्त्र कार्यान्वयन गर्न सकिन्छ। 4. दुई छिमेकी प्राथमिकताको अन्तर्निर्भर राष्ट्रिय अर्थतन्त्रमा जोड दिँदै सबै खाले बाह्य हस्तक्षेपहरू विरुद्ध नेपालको सार्वभौम सत्ता र अखण्डता सुदृढीकरणका निमित्त बहुराष्ट्रिय, बहुसांस्कृतिक राज्य संरचनामा आधारित सहभागितामूलक देशभक्त समाजवादी लोकतन्त्रको कार्यदिशामा ध्रुवीकरण बढाउँदै समग्र देश जिम्मा लिने राजनीतिक शक्ति निर्माणको समझदारी व्यक्त गर्दछौँ। 5. वर्तमान एकल जातीय राज्यलाई बहुजातीय राज्यमा रूपान्तरण गर्न, जात व्यवस्था अन्त्य गर्न, लैङ्गिक समानता स्थापना गर्न तथा धर्मनिरपेक्ष राज्य, लोकतन्त्र र गणतन्त्रको रक्षा गर्दै संस्थागत गर्न पहिचानवादीहरूको एकत्रित राष्ट्रिय शक्ति निर्माण गर्न जरुरत भएकोले हामी सहकार्य र मोर्चाबन्दीमा जुटेका हौँ। इलाम 2 उपनिर्वाचनको परिमार्जित सूत्रमा आधारित सहकार्य र मोर्चाबन्दीले विस्तार भएको पहिचानको आन्दोलनलाई अझ सशक्त बनाउँदै चलिरहेको र प्रस्तावित विभिन्न आन्दोलनहरू र चुनावहरूमा थप सकारात्मक प्रतिफल दिने भएकोले सम्पूर्ण पहिचानवादीहरूलाई छलफल र विमर्श गर्दै एकीकृत राष्ट्रिय शक्ति निर्माणको महान ऐतिहासिक कार्यमा गोलबन्द हुन हार्दिक आह्वान पनि गर्दछौँ। अन्त्यमा मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा नेपाली किसिमको राज्य व्यवस्था निर्माणमा बहस केन्द्रित गर्दै श्रमिक, दलित, विस्थापित तथा प्रगतिशील वर्ग, लिङ्ग, जात जातिबीच सम्पूर्ण साझेदारीको स्वाधीन र समृद्ध नेपाल स्थापनार्थ जिम्मेवार शक्ति र व्यक्तिहरू समक्ष जुझारु साङ्गठनिक ध्रुवीकरणको पहलकदमी लिन विशेष आग्रह गर्दछौँ। गाेपाल किराती संयोजक, तेस्रो जनआन्दोलन तयारी समिति, डाक्टर महेन्द्र लावती संयोजक, पहिचानवादी मोर्चा, 2081 जेठ 22 गते। धन्यवाद।